देखिराख्नु भएको यो मनमोहक तस्बिर अन्तरिक्ष स्टेसनबाट खिचिएको हो। नासाका अन्तरिक्ष यात्री डोनाल्ड पेटिलले हालै अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आइएसएसबाट खिचिएका 2025को महाकुम्भ मेलाको मनमोहक तस्बिरहरू साझा गरेका छन्। एक्स पूर्व ट्विटरमा गरिएको आफ्नो पोस्टमा पेटिलले टिप्पणी गरेका छन्, 2025 महाकुम्भ मेला गङ्गा नदी तीर्थयात्रा आइएसएसबाट रातको समयमा संसारको सबैभन्दा ठूलो मानव जमघट राम्रोसँग उज्यालो देखिएको छ। उनको दृष्टिकोणले यस कार्यक्रमको विशाल परिमाणलाई उजागर गर्छ, जसले विश्वभरका लाखौं भक्तजनलाई आकर्षित गरेको छ। प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा धार्मिक उत्सवको पहिलो 14 दिनमा नै 11 करोडभन्दा बढी मानिस सहभागी भएका छन्। यसले महाकुम्भलाई विश्वको सबैभन्दा ठूलो आध्यात्मिक जमघटको रूपमा चुनाएको छ। प्रत्येक 12 वर्षमा हुने यस कार्यक्रमले सन् 2025 फेब्रुअरी 26मा यसको समापन नभएसम्म ठूलो भिडलाई आकर्षित गर्न जारी राख्ने अपेक्षा गरिएको छ। विश्वका सबै कुनाबाट लाखौं भक्तजन आइपुग्दा यो उत्सव आस्था र एकताको जीवन्त उत्सवको रूपमा रहेको छ। तीर्थयात्रीहरू गङ्गा, यमुना र सरस्वती अहिले लोप भएको नदीहरूको सङ्गम स्थलमा पापहरू पखाल्ने र मोक्ष मुक्तिको बाटो खोल्ने विश्वास गरिएको अनुष्ठानिक स्नानका लागि यात्रा गर्छन्। यो जमघट खगोलीय पङ्क्तिबद्धताको समयमा हुन्छ, जसले आध्यात्मिक शुद्धिकरण र भक्तिका लागि दुर्लभ र शुभ अवसर सिर्जना गर्छ। महाकुम्भ मेलाले लाखौँ धार्मिक भक्तजनलाई एकजुट गर्ने मात्र नभई गहन आध्यात्मिक र सांस्कृतिक अर्थ पनि बोकेको छ। चिसोको मौसम भए पनि ठूलो सङ्ख्यामा भक्तजनहरूले सङ्गमको पवित्र जलमा स्नान गर्न चिसोको सामना गरेका छन्। महाकुम्भ मेला आगन्तुकहरूका लागि एक अविस्मरणीय दृश्य बनिरहेको छ।